सक्नुहुन्छ मासु। गाइस नमस्कार, सबै सन्चै आरामै हुनुहुन्छ होला। आज टाइमले उठ्न पाएन, किन भन्नु न, खै किन टाउको पनि दुखिरहेको छ एकदम मजाले। आज 4 बजेर 10 मिनटमा उठेँ, मसँग जम्मा 20 मिनट मात्रै टाइम थियो। फटाफट उठेर फ्रेस भएँ, तातो पानी खान्छु भन्दा पनि टाइम गयो। सो त्यही भएर तातो पानी पनि खान पाएन। फ्रेस त मजाले भएँ, अनि टाउको लास्टै दुखिरहेछ। अब 9 घन्टापछि भेटघाट गरौँ ल। ड्युटी पनि पुग्न आइसकेको छु, हेर्न सक्नुहुन्छ अलरेडी सबै मान्छेहरू बसिरहेका छन्। अब 9 घन्टापछि भेटघाट गरौँ। देखो भाई, इमरान भाई जा रहा है।
आज बहुत लेट हो गया भाई।
लेट करा, 2 मिनट लेट हो गया तो करा लेट हो गया।
नींद भी आ रहा है।
और 10 बार तो बाथरूम, 10 बार सिगरेट पीने जाता है, आराम करने जाता है।
अरे भाई आने के टाइम तो 1 मिनट लेट हुआ तो गाड़ी रख के जा रहा है। वो उस टाइम तो कुछ नहीं हुआ।
अरे इधर से चलो यार, गाह्रो छ गाइस, गाह्रो। परदेशमा काम गर्दा, परदेशमा काम गर्नु गाह्रो छ लास्टै। आफ्नो रियल लाइफ हजुरहरूलाई सेयर गरिरहेको छु, योभन्दा ठुलो कुरा के हो। गाडी पनि यहीँ छ है गाइस, हेर्नु।
हम लोग किधर है? विदेश। विदेश इनका नाम है विदेश।
विदेश, नेपालीमा बोलते परदेश, विदेश परदेश सेम है।
हाँ बूढ़ा देखो देखो शो बंदा काले राइट से बंधु
गाइस ये नंबर ऐसा आदमी है, मालूम है, वो सबसे सिगरेट मांगा करता है, सबसे सिगरेट मांगा करता है। मतलब
ऐसे क्यों कर रहा है?
अगर आज सैलरी आ गया ना तो दूसरे दिन सिगरेट मांगा करता है सबसे। देखो
मेरा जब ने फुलो पैसा देख पैसा क्या बोल रहा है, क्या बोल रहा है?
देखो, चुप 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 चुप। देखो अब गुस्से, जब मैंने कैमरा दिखाया ना इसके ऊपर,
व्यू कमाने के लिए, व्यू कमाने के लिए मेरे को छोटा कर रहा है आप।
वो गुस्से के मारे पैसा दिखा रहा है।
हाँ?
इससे पहले पैसा नहीं दिखा रहा था। वही
व्यू कमाने के लिए ऐसे कर रहा है, झूठा बात कर रहा है।
जब भी भाई बोलता है पैसा नहीं, अबे रवि ने सच बोलना, उस दिन क्या बोला था पैसा नहीं है, उस दिन क्या बोला तुमने पैसा नहीं है।
في مشكلة انت بعد.
अभी भी खमसा ये मोबाइल वो कलाम फुलूस माफी
चुप आना कलाम आना
शुभ अलिन फुलूस।
नहीं, वो 3-4 दिन पहले मेरे को ही बोला, वो मेरे पास नहीं है, अगर होता तो मैं दे देता,
আমি রাখো।
हाँ
क्योंकि उससे भी मैं दिया, मैं भी दिया है।
हाँ
बोल रहा है पैसा है, मैं उधर नहीं है, मेरे से भी मांगा है, फिर मांगा कि 2 दिन पहले मेरे से।
भाई पैसा बहुत है हमारे ब्रेड में, जिसके पास सबसे ज्यादा पैसा होगा तो इमरान के पास पैसा होगा।
না কালকে টাকা আনছি কইছি না, কালকে টাকা আনছি না,
হ্যাঁ
अगर हमारे कंपनी में जो स्टाफ है उससे ज्यादा सबसे अगर पैसा ज्यादा होगा
কালকে আনছি আমি আপনার কইলাম না।
তাহলে আমি শুনি না, আমি মানে
ना, इसके पास पैसा होगा। ये बंदे से पैसा मांगो दे देगा, लेकिन खर्चा ऐसे करता है, समोसा खा खा के जिंदगी गुजारता है
والله كله نفر كلام ما في كويس انت، والله كله نفر كلام غلطان، هذا ما في كويس والله.
خلاص انا اروح، انا ما في داخل
انت مشكلة
भाई। दो रुपए का समोसा खा के दिन गुजार देता है ये।
هذا ما في كويس अर्जुन।
गाइस यहाँ चाहिँ हाम्रो दाइले कपडा धुँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। हाम्रो दाइ त एकदम ह्यान्डसम देखिनुहुन्छ क्या, जन सिनाको भाइ देखिनुहुन्छ, हेर्नु न, गोरो। अनि अब चाहिँ म खाना बनाउन गइरहेको छु, जो चाहिँ मैले यहाँ दाल र भातलाई, दाल अनि राइस भिगाएर राखिदिएको छु। यसको चाहिँ मैले खिचडी बनाउने हो कि, खिचडी मतलब खिचडी चाहिँ जस्तो चिकनको खिचडी हुन्छ नि, हो त्यस्तै स्वादमा, तर चिकन चाहिँ यसमा मिक्स गर्दैन है गाइस। दाल अनि राइस मजाले खिचडी बनाउँछु, स्वादिष्ट एकदम राम्रो हुन्छ। सो मसँग यहाँ खडा मसलाहरू पनि छ। मलाई आज सायद बाहिर जान पर्दैन होला, आज रुममै सबै थोक छ। हो यहाँ केक पनि छ। दाइ यहाँ आउनु, यो भिडियो बनाउने चक्करमा केक देखेँ क्या। ल नि दाइ, आज मेरो बर्थडे थियो नि दाइ, खाने हो? होइन मैले लिएर आएको, खाने हो? फ्रिजमा छ है, खाने हो? यो हाम्रो फ्रिज हो गाइस। ओ कक्रोचले चाहिँ बहुत परेसान गर्छ, हेर्नु न, यस्तो यस्तो सानो सानो कक्रोच हुन्छ कि यहाँनिर। सो अब के गरौँ, 5-10 मिनट जति अझै रेस्ट गरौँ, अनि त्यसपछि बल्ल बनाउन स्टार्ट गरिहालौँ। भिडियोहरू अलरेडी मैले एडिट गरेर अपलोड गरिसकेको छु, गएर हेरिदिनु होला, माया र सपोर्ट गरिदिनु होला। सो मैले चाहिँ खिचडी बनाउनलाई यहाँ सबै चिजहरू मैले रेडी गरिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। र यहाँ अलरेडी मैले यति तेल हालिसकेको थिएँ, अनि मैले सोचेँ यार मसँग त घिउ पनि छ, घिउ पनि हालिदिन्छु। सो मैले चाहिँ घिउ हालिदिन्छु है यसमा। आज घिउले बनाउँछु गाइस। सो अब सबभन्दा पहिला मैले यहाँ खडा मसला हालिदिन्छु यति, अनि यो हालेपछि खुर्सानी पनि हालिदिन्छु। यहाँनिर ब्राउन भइसकेको छ। अब चाहिँ मैले खुर्सानी रे प्याज हालेँ के। ए मनिष दाईको फोन आएर डिस्टर्ब भयो क्या, त्यही भएर हल्का हल्का डार्क भयो क्या, धेरै ब्राउन भयो क्या। यसलाई पनि मजाले ब्राउन गर्छु, अनि त्यसपछि बल्ल जिन्जर गार्लिक चप गरेको हालिदिन्छु। गाइस मैले मसलाहरू सबै हालिदिइसकेको छु र टमाटरहरू पनि हालिदिइसकेको छु। अब चाहिँ यो धनियाँ पनि हालिदिन्छु अनि यो पनि हालिदिन्छु। ल हुन्छ। अब चाहिँ म नेपाली चटनी बनाउन गइरहेको छु। अलरेडी मैले मेथी अनि टिमुर पनि हालिसकेको छु। सो अब चाहिँ लसुन हालिदिनु पऱ्यो। लसुनलाई हल्का ब्राउन गरेर अनि बल्ल माथिबाट खुर्सानी अनि प्याज हालिदिन्छु। अदुवा चाहिँ लास्टमा हालिदिन्छु माथिबाट। यो सबै पाकेर रेडी भएपछि अनि बल्ल देखाउँला है हजुरलाई, किनकि खाना बनाउँदै भिडियो गर्दै हल्का गाह्रो भइरहेको छ, तर पनि केही छैन, तर पनि देखाइरहेको छु। आज खिचडीसँग दही अनि राइसको खिचडीसँग चटनी। गाइस खानाहरू अलरेडी पाकिसकेको छ भनौँ, अझै 10 मिनट जति लाग्छ होला, सबै रेडी भइसकेको छ। र दाईहरू पनि ड्युटीबाट आइसक्नु भएको छ र दाईहरूले यहाँ कपडाहरू धुन लाउनु भएको छ।
लुगामा देख्यो होला छक्क पर्दैछ।
हजुर
आज लुगामा देख्यो होला छक्क पर्दैछ।
ए यता यता। सो गाइस फाइनली खाना रेडी भइसकेको छ। मासु हाम्रो परदेशीको लाइफ। मासु।
मैले बनाएको छैन, भिडियो भएर।
सो फाइनली खाना लगाइरहेछौँ हामीहरू, खान सक्नुहुन्छ मासु।